रौतहटको गौरमा डोरीले बाँधेर बेवारिसी अवस्थामा सडकको किनारामा फ्यालेर राखिएको सुटकेसभित्र एक महिलाको शव भेटिएको छ। यो सँगै यही हप्तामा मात्रै रौतहट जिल्लामै 3 जनाको शव फेला परिसकेको छ भने यस्तै फेरि आज नै इलामको बसपार्क स्थित रहेको एक होटलमा अर्का एकजना पुरुषको शव पनि बरामद भएको छ। गौर नगरपालिका वडा नम्बर 9 मुडुवलवा गेट नजिकै शनिबार अर्थात् हिजो राति करिब 10:30 बजेतिर बेवारिसी अवस्थामा सडकको किनारामा डोरीले बाँधिएको सुटकेस फेला परेको थियो। स्थानीयले उक्त सुटकेसबारे प्रहरीलाई खबर गरेका थिए भने त्यसपछि प्रहरी घटनास्थलमा पुगेका थिए र सुटकेस शङ्कास्पद देखिएको भन्दै रातभर प्रहरीले त्यसलाई कुरेर बसेका थिए र आज बिहानै जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी राजन कार्की सहितको टोलीले उक्त सुटकेस खोलेर हेर्दा कोचेर राखेको अवस्थामा एक महिलाको शव भेटिएको हो। अहिले उक्त शवको शनाखत भइसकेको छ। उक्त शव रौतहटकै माधव नारायण नगरपालिका वडा नम्बर 2 माधवपुर माइत भएकी 26 वर्षीय रुबी कुमारी शाह रहेको प्रहरीले जनाएको छ। मृतक शाहको विवाह भारतको मुजफ्फरपुरमा भएको र उनको एक छोरा रहेको समेत अनुसन्धानबाट खुल्न आएको छ भने मृतक शाह विगत 1-1.5 महिनादेखि माधवपट्टिमा डेरा गरी बस्दै आएको समेत पत्ता लागेको छ। हाल उनको आफन्त सम्पर्कमा आइसकेको छ भने हत्या गरेर उनको शव यसरी सुटकेसमा राखेर फ्यालिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ, किनकि घाँटीमा सल र डोरीले बाँधेको अवस्थामा उनको शव सुटकेसभित्र प्रहरीले बरामद गरेको थियो। यस्तै फेरि आज नै पाँचथरको हिलिहाङ 3 गोपेटारका डुप्छिरिङ शेर्पा इलाम सदरमुकाम स्थित बसपार्कको गजुरमुखी होटलमा मृत अवस्थामा भेटिएका छन्। 34 वर्षीय शेर्पालाई आइतबार बिहान सुतेको कोठामै मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। प्रहरीका अनुसार शेर्पा अघिल्लो दिन साँझ इलाम बजारको सो होटलमा बास बस्न पुगेका थिए। अहिले उनको शवलाई पोस्टमार्टमको लागि इलाम अस्पताल पठाइएको छ भने आफन्तलाई बोलाएर थप कानुनी प्रक्रिया अगाडि बढाइने भएको छ। यस्तै फेरि कुटपिटका कारण वालिङका एकजना अर्का युवाको पनि ज्यान गएको छ। वालिङ नगरपालिका वडा नम्बर 5 बाहुन डाँडाका 32 वर्षीय ढालबहादुर थापाको कुटपिटबाट ज्यान गएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न रहेको भन्दै दुईजनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। पक्राउ पर्नेमा 22 वर्षीय सिजन थापा र 24 वर्षीय अनिल शाही रहेका छन्। प्रहरीका अनुसार शनिबार राति करिब 11 बजेतिर वालिङ 5 बाहुन डाँडाका थापामाथि कुटपिट भएको सूचना पाएपछि वालिङबाट प्रहरी घटनास्थलमा पुगेको थियो। गम्भीर घाइते अवस्थामा रहेको थापालाई तत्कालै वालिङ स्थित प्राथमिक उपचार केन्द्रमा उपचारपछि थप उपचारका लागि गण्डकी मेडिकल पोखरा लगिएको थियो र उपचारको क्रममा चिकित्सकहरूले रातको 1 बजे उनको मृत्यु भएको घोषणा गरेका हुन्।